यता हो तपाईँको गाडीधुरा सिलगढी, यता हो खरसाङ पङ्खाबारी जाने बाटो, यो 34 डाँडा। अन्त यो हो दुधे मिरिक जाने बाटो है। अन्त यहाँबाट आएर चाहिँ सिधा यहाँनिर चाहिँ यो सप छ, यहाँनिर नयाँ न्युली बिल्ड हुँदै गरेको होइन, अलमोस्ट कम्प्लिटै भइसकेको छ। मुनि दुईवटा सटर छ अनि माथि दुईवटा रुम होइन। अन्त यहाँनिर पार्किङ एरिया पनि छ ठुलै, यसको पछाडिपट्टि पनि ठुलै खाली स्पेस छ हो। अब तपाईँहरूलाई भित्रको पनि यो देखाउने छ। यो चाहिँ यस्तो छ, ओपन छ यहाँनिर चाहिँ, ओपन स्पेस हो यहाँनिर होइन। यो चाहिँ रेस्टुरेन्टहरू बनाउनुको लागि हो स्पेसली होइन, त्यस्तै वेमा मैले बनाइदिएको छु। यो ओपन हो, यहाँ ग्लास आउँछ होइन। अन्त यो चाहिँ पार्टिसन छैन, यो चाहिँ ओपन हो। अनि यहाँदेखि उता चाहिँ अब किचन विचन होइन, जे पनि राख्न सक्छ। कृपया कन्ट्याक्ट गर्नुहोस् होला। अलमोस्ट कम्प्लिटै भइसकेको छ। यहाँ अलिकति हल्का टाइल्सहरूको फिनिसिङ छ, टाइल्सहरूको काम भइरहेको छ माथि। अन्त यहाँ पनि स्पेस छ, यहाँनिर पनि पुरा स्पेस छ हो। यो पछाडिसम्म यहाँनिरसम्म हो, यहाँनिर पनि खुल्ला स्पेसै छ। अब आउने छु यहाँ माथि, माथिको भ्यू हेर्नुहोस् तपाईँले, यस्तो छ नि, एकदम राम्रो भ्यू छ। अनि यहाँबाट यता मिरिक नि, अनि यता यहाँ माथि यो खरसाङ, खरसाङ डाँडा यहाँबाट देख्ने छ, एकदम दामी भ्यू देख्ने छ यहाँबाट। माथि टिभी टावर नि, अनि यता मिरिक डाँडा र एकदम राम्रो भ्यू छ यहाँबाट। रिभर बालासन पनि छ। अनि यता चाहिँ हो पङ्खाबारी जाने बाटो, यता चाहिँ हो दुधे जाने बाटो। अब यहाँनिर यो टाइल्सको काम हुँदैछ। अन्त यहाँनिर पनि टाइल्सको काम भइरहेको छ हो, वासरुमहरूमा पनि टाइल्सको काम भइरहेको छ। र यो चाहिँ हो बेडरुम होइन, बेडरुम। अन्त यहाँनिर बेसन आउनेछ, वास बेसिन होइन। अन्त यहाँनिर वासरुम हो, अट्याच वासरुम छ। वासरुमको काम चल्दैछ, टाइल्सको काम चल्दैछ। अब यो हो अर्को रुम, अर्को रुम पनि त्यस्तै छ हो, एक्ज्याक्टली त्यस्तै नै बनिन्छ। अन्त यहाँनिर वास बेसिन आउँछ, यहाँनिर खिड्की होइन। अन्त खिड्की चाहिँ यहाँ चाहिँ दुई साइडमा मात्रै छ, यता र यता। यहाँनिर अट्याच्ड वासरुम हुन्छ यहाँनिर। यहाँ चाहिँ काम कम्प्लिट भएको छैन। अब हामी यहाँ माथि जानेछु टेरेसमा, छतमा नि। टेरेसबाट चाहिँ एकदम दामी भ्यू देख्नु पाउनुहुनेछ तपाईँहरूले, हेर्नुहोस् त। वाउ, छैन त दामी भ्यू, यस्तो दामी भ्यू देख्नु पाउनेछ। र जस जसलाई पनि रेन्टमा लिनु छ यो सप नि, कृपया कन्ट्याक्ट गर्नुहोला। यहाँ हेर्नुहोस्, यता पछाडि चाहिँ फरेस्ट एरिया हो यो चाहिँ होइन, जङ्गल छ यता चाहिँ। अन्त यो पछाडिको एरिया, पछाडि पनि एरिया यहाँनिर खाली छ। अन्त यता यो उता पानीघटा हो, पछाडि खोला छ होइन। एकदम लु 360 डिग्री भ्यू चाहिँ यस्तो छ यहाँको।